2 इलाम साबिक गजुरीमुखी गाविसमा मिति 2066 9/5मा असिस्टेन्ट सब इन्जिनियरमा सहायक स्तर चौथो पदमा नियुक्ति भई हाल माङसेबुङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयमा अधिकृत स्तर छैठौँ तहमा इन्जिनियरिङमा रहेर लगनशीलता, दक्षता, निष्पक्षता र निष्ठापूर्वक निर्वाह गरी यस गाउँपालिका क्षेत्रको समुन्नतिमा तपाईँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै आगामी दिनमा थप प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। विनोद कुमार चौहान, प्रमुख प्रशासकीय अधिकृत, विनोद कुमार नेमाङ, उपाध्यक्ष, हेमन्त राई, अध्यक्ष। अब यो प्रमाणपत्र वितरण गरिदिनु हुन तथा युवराज दाहाल सरलाई सम्मान प्रदान गरिदिनु हुन सम्पूर्ण उपस्थित अध्यक्षज्यू लगायतका टिमलाई म अनुरोध गर्छु। कोशी प्रदेश नेपाल। प्रशंसा पत्र श्री भक्तराज राई, माङसेबुङ 6 इलाम। माङसेबुङ गाउँपालिका 6 नम्बर वडा कार्यालयमा मिति 2075 3/6 गतेदेखि हालसम्म कार्यालय सहयोगीका रूपमा लगनशीलता, दक्षता, निष्पक्षता र निष्ठापूर्वक पदीय दायित्व निर्वाह गरी यस गाउँ माङसेबुङ गाउँपालिका क्षेत्रको समुन्नतिमा तपाईँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै आगामी दिनमा थप प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। विनोद कुमार चौहान, प्रमुख प्रशासकीय अधिकृत, विनोद कुमार नेमाङ, उपाध्यक्ष, हेमन्त राई, अध्यक्ष। यो प्रशंसा पत्र वितरण गरिदिनु हुन अध्यक्षज्यू लगायतको सम्पूर्ण टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नगद पुरस्कारमा कति पैसा?
र हाम्रो प्रशंसा पत्र सँगसँगै नगद पुरस्कार समेत रहेको छ। नगद पुरस्कार रु 10,000 समेत प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अब यति मात्रै पढिन्छ।
यसै गरी हाम्रो अर्को तेस्रो हुने सम्मानित व्यक्तित्व हुनुहुन्छ सन्तोष कुमार राई, माङसेबुङ 6 इलाम। माङसेबुङ गाउँपालिका वडा नम्बर 6 बाँझो गाउँ स्थित श्री सिंहेश्वरी आबीमा मिति 2069 3 महिना 31 गतेदेखि हालसम्म कार्यालय सहयोगीका रूपमा लगनशीलता, दक्षता, निष्पक्षता र निष्ठापूर्वक पदीय दायित्व निर्वाह गरी यस माङसेबुङ गाउँपालिका क्षेत्रका समुन्नतिमा तपाईँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै आगामी दिनमा थप प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। विनोद कुमार चौहान, प्रमुख प्रशासकीय अधिकृत, विनोद कुमार नेमाङ, उपाध्यक्ष, हेमन्त राई, अध्यक्ष। यो प्रशंसा पत्र समेत वितरण गरिदिनु हुन गाउँपालिका अध्यक्षज्यू लगायतको टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै नगद पुरस्कार रु 10,000 समेत प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई तालीले बधाई दिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ सुरेन्द्र साम्बा, माङसेबुङ 3 इलाम। माङसेबुङ गाउँपालिका वडा नम्बर 3 स्थित आदिपुर स्वास्थ्य केन्द्रमा मिति 2067 11 महिना 1 गतेदेखि हालसम्म अयबका रूपमा लगनशीलता, दक्षता, निष्पक्षता र निष्ठापूर्वक पदीय दायित्व निर्वाह गरी यस माङसेबुङ गाउँपालिका क्षेत्रको समुन्नतिमा तपाईँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै आगामी दिनमा थप प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। यो प्रशंसा पत्र वितरण गरिदिनु हुन गाउँपालिका अध्यक्षज्यू लगायतको टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै नगद पुरस्कार रु 10,000 समेत प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यसै गरी हाम्रो अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ म्याडम भूमिका खड्का। उहाँलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दै म यसको वाचन गर्न चाहन्छु। भूमिका खड्का, माङसेबुङ 1 इलाम, माङसेबुङ गाउँपालिका वडा नम्बर 1 स्थित श्री जनता आबीमा मिति 2075 12/28 गतेदेखि हालसम्म प्रावि द्वितीय शिक्षकका रूपमा लगनशीलता, दक्षता, निष्पक्षता र निष्ठापूर्वक पदीय दायित्व निर्वाह गरी यस माङसेबुङ गाउँपालिका क्षेत्रको समुन्नतिमा तपाईँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै आगामी दिनमा थप प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। उहाँलाई ग्रहण गरिदिनु हुन अनुरोध गर्दै गाउँपालिका टिमलाई म वितरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँलाई नगद रु 10,000ले समेत सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
5जना होला।
धन्यवाद उमेश सर। माङसेबुङ गाउँपालिकाको गाउँसभाको 15औं अधिवेशनको सुअवसरमा माङसेबुङ गाउँपालिकाले आयोजना गरेको कर्मचारी सम्मान कार्यक्रमको आयोजना गर्नुभएकोमा सर्वप्रथम माङसेबुङ गाउँपालिकाप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका अध्यक्षता गर्नुहुने माङसेबुङ गाउँपालिका प्रमुख प्रशासनिक अधिकृतज्यू, आजको यसमा आमन्त्रित अतिथिको रूपमा आसन गर्नुहुने गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, त्यो सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, सम्मानित हुने सहकर्मी मित्रहरू, सम्पूर्ण शाखाका शाखा प्रमुख साथीहरू तथा सम्पूर्ण कर्मचारी साथीहरू, माङसेबुङ गाउँपालिकाले कार्यकुशलता, कार्य दक्षताको आधारमा भन्दा पनि अब यो सबै कर्मचारीको क्षमता, काम गर्ने शैली फरक फरक भए पनि सबैले गाउँपालिकाको हितमा काम गर्ने नै गरेको हुन्छ, गर्ने पनि गर्छौँ हामी। अब त्यस्तो काममा तलमाथि हुने भन्ने कुरा त होइन, तर सबै व्यक्ति त सम्मानित हुन असम्भव पनि हो र यसमा सबै कर्मचारीहरूमध्येबाट अब अवस्था पालोका हरेक कुराहरूलाई कामको जिम्मेवारीका आधारमा छनौट गर्नुभएकोमा सर्वप्रथम माङसेबुङ गाउँपालिका यो छनौट समिति लगायत प्रमुख प्रशासकीय अधिकृतज्यू लगायतलाई म पुनः आभार व्यक्त गर्दछु र आगामी दिनहरूमा गाउँपालिकाले गरेको सम्मान र यसको उच्च कदर गर्दै आफ्नो काम कुशलतामा जनता यो माङसेबुङ गाउँपालिकाको हितमा सदैव लागिरहने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्य अन्त्य हुने क्रममा छौँ। यसै क्रममा आफ्नो महत्त्वपूर्ण भनाइसहित कार्यक्रमको समापन समेत गरिदिनु हुन यस गाउँपालिकाका अध्यक्ष हेमन्त राईज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक उमेश खत्री बिदा। ठिक हो।
मात्रै मिलिरहेछ, मिल्दैछ।
हो, आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुन गाउँपालिका अध्यक्ष हेमन्त राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद उमेश सर। यस सम्मान कार्यक्रमका अध्यक्षता गरिरहनुभएका माङसेबुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, मञ्चमा आसीन गाउँपालिकाका उपाध्यक्षज्यू, माङसेबुङ गाउँपालिकाका सबै वडाका वडाध्यक्षज्यूहरू, प्रवक्ता लगायतका कार्यपालिकाका सदस्यज्यूहरू, जनप्रतिनिधि साथीहरू, आज यस कार्यक्रममा सम्मानित हुनुहुने सम्मानित व्यक्तित्वज्यूहरू, यहाँ उपस्थित हुनुभएका कर्मचारी, शिक्षक साथीहरू, पत्रकार साथीहरू, सबैमा न्यानो अभिवादन, नमस्कार, सेवा सेवाहरू टक्राउन चाहन्छु। सर्वप्रथम माङसेबुङ गाउँपालिकाले आयोजना गरेको यो सम्मान कार्यक्रम छनौट हुनुभएर सम्मानित हुनुहुने कर्मचारी साथीहरूलाई बधाई, शुभकामना दिन चाहन्छु। उहाँहरूको दीर्घजीवन र उत्तरोत्तर प्रगतिको कामना पनि म व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो माङसेबुङ गाउँपालिकाको तर्फबाट। आज हामीले धेरैजना कर्मचारीहरूमध्ये विभिन्न क्षेत्रबाट 5 जना कर्मचारीहरूलाई सम्मान गरेका छौँ। सम्मानित हुनुहुने कर्मचारी साथीहरू आज हाम्रो अगाडि हुनुहुन्छ। उहाँहरू अत्यन्तै वफादार, कर्तव्यनिष्ठ कर्मचारीहरू हुनुहुन्छ। मैले यसो भनिरहँदाखेरि फेरि अरू कर्मचारी चाहिँ होइन भन्ने अर्थ नलगाइदिनु होला। यति छनौट गर्न यति कठिन हुँदो रहेछ, सबैजना 101 हुनुहुन्छ कर्मचारी साथीहरू। आफ्नो क्षमता, कर्तव्य होइन, निष्ठा र कर्तव्यबोध एकदम इमान्दारिताका साथ आफ्ना काम कारबाही गरिराख्नुहुने कर्मचारी साथीहरू नै हुनुहुन्छ। सबै राम्रा हुनुहुन्छ, सबैले आफ्नो कर्तव्य निर्वाह गरिराख्नु भएको छ। तर हामीले 5 जनालाई मात्रै छान्ने भनिसकेपछि 5 जना छान्न हामीलाई बडा कठिन भएको पनि थियो। राम्राहरू मध्येबाट 5 जना छान्नुपर्ने परिस्थिति सिर्जना भयो र उहाँहरू आज यहाँ सम्मानित हुनुभएको छ। यस्ता कार्यक्रमलाई हामीले निरन्तरता दिनका लागि नीति तथा कार्यक्रम बजेटमा पनि हामीले समावेश गरेका छौँ र अर्को आर्थिक वर्षहरूमा, अर्को यो चाहिँ वर्षहरूमा पनि यस्ता कार्यक्रमहरू हामीले निरन्तरता गरेका छौँ, निरन्तर रूपमा चलाइराख्नेछौँ। ती सम्मान कार्यक्रमहरूमा फेरि यहाँ उपस्थित हुनुभएका यहाँ गाउँपालिकाको विभिन्न क्षेत्र, विभिन्न शाखाहरूमा काम गर्ने कर्मचारी साथीहरूलाई सम्मान गर्नेछौँ, सम्मानित हुनुहुनेछ र तपाईँहरूले गर्नुभएको कामको उच्च मूल्याङ्कन गाउँपालिकाले गर्नेछ र त्यो निरन्तरता पनि रहनेछ भन्ने कुरा राख्दै, समय पनि छोटो छ, फेरि गाउँसभा हामीले सञ्चालन गर्नुपर्नेछ। यहाँ सबैजना उपस्थित भइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि सम्मानित हुनुहुने कर्मचारी शिक्षक साथीहरूलाई बधाई शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब यसै गरी अब चाहिँ हामी कार्यक्रमको अन्तिममा छौँ। कर्मचारी सम्मान कार्यक्रमको आफ्नो समापन मन्तव्यसहित यस कार्यक्रमलाई समापन गरिदिनु हुन कार्यक्रमका सभापति प्रमुख प्रशासकीय अधिकृतज्यू विनोद कुमार नेमाङज्यूलाई अनुरोध चौहान सरलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक उमेश खत्री बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक उमेश सर। कार्यक्रमका प्रमुख आमन्त्रित अध्यक्षज्यू, विशिष्ट आमन्त्रित उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, प्रवक्ताज्यू, कापा सदस्यज्यू, सभासदज्यूहरू, आज सम्मानित हुने हाम्रा Yuvraj sir, Bhumika miss, Surendra sir, Bhaktaraj sir र सन्तोष सर लगायत हाम्रा सहकर्मी कर्मचारी मित्रहरू, प्रज्यू, सञ्चारकर्मीज्यू लगायत यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरू, महाभारतमा एउटा प्रसङ्ग छ। युधिष्ठिर भन्ने एउटा सज्जन हुन्छ, अर्को एउटा दुर्जन हुन्छ। के परे कौरवको ठुलो मान्छे दुर्योधन, आफै बिर्सिँदो रहेछु अनि के कथा भन्नु। दुर्योधन दुर्जन, युधिष्ठिर सज्जन, गुरु चाहिँ एउटै फेरि द्रोणाचार्य। अनि दुर्योधनलाई भन्नुहुन्छ, दुर्योधन बाबु तिमी यहाँबाट निस्केर जाऊ, 5-10 दिन लगाऊ, एउटा राम्रो मान्छे खोजेर ल्याऊ। अनि भन्नुहुन्छ युधिष्ठिरलाई, युधिष्ठिर तिमी चाहिँ एउटा नराम्रो मान्छे खोजेर ल्याऊ। दाताराम सर त्यसरी भनेर पठाउनु भयो गुरुले। अब दुर्योधन जान्छ, जसलाई भेट्छ रिसै मात्रै उठ्छ उसलाई, झगडै मात्रै पर्छ, उसले राम्रो मान्छे कहिल्यै भेट्न सकेन। युधिष्ठिर जान्छ, नराम्रो खोज्न गएको नि यो चाहिँ फेरि जोसँग जान्छ मन मिलिहाल्छ, कुरो मिलिहाल्छ, मित्रता गाँसेर आउँछ। अनि 10 दिन बित्यो, आउँदाखेरि दुईजना रित्तै हात आउँछन्, साथीको नलिकन आउँछन्। दुर्योधनले राम्रो मान्छे कहिल्यै भेटेन, युधिष्ठिरले नराम्रो मान्छे कहिल्यै भेटेन। म चाहिँ को कुनै थाहा छैन मलाई, तर मैले पनि नराम्रो मान्छे देखेको छुइनँ। यहाँ हेर्छु, मेरो स्टाफहरूलाई हेर्छु, सबैलाई निहाल्छु, वरिपरिका सबै सहकर्मीहरूलाई हेर्छु, म नराम्रो मान्छे देख्दिनँ, म को होला जस्तो लाग्छ घरिघरि, तर म राम्रो भएर तपाईँहरू राम्रो देखेको होइन, तपाईँहरू आफै राम्रो हुनुहुन्छ, त्यही भएर मैले तपाईँलाई राम्रो देखेको हो। र आज सम्मानित हुने युवराज सर, भूमिका मिस, सुरेन्द्र सर, भक्त सर र सन्तोष सर ती राम्रा मान्छेहरूमध्येका राम्रा मान्छेहरू हुनुहुन्छ। म अरूलाई बधाई भन्न चाहन्छु र आगामी दिनमा पनि यस्तै खालको कौशल, निष्ठा, दक्षताले यो गाउँपालिका लाभान्वित हुनेछ भन्नेमा आशा राख्न चाहन्छु। र यसमा महत्त्वपूर्ण कुरा के छ भने सम्मानित हुनु ठुलो कुरा हो र त्योभन्दा ठुलो कुरा चाहिँ के हो भने सम्मान योग्य हुनु। र दर्शक दीर्घामा रहनुहुने तपाईँहरू सबैजना सम्मान योग्य हुनुहुन्छ। एउटा क्राइटेरिया मात्रै हामीले बनाएका थियौँ, गाउँपालिकाबाट एकजना कर्मचारी, वडाबाट अर्का एकजना कर्मचारी, शिक्षाबाट एउटा कर्मचारी, विद्यालय कर्मचारीबाट एउटा कर्मचारी र स्वास्थ्यबाट एउटा कर्मचारी। निकै साँघुरो घेरा भएको हुनाले सबैजना एकैपटक पार्न सकिएन, तर तपाईँहरू सबै प्रशंसा योग्य, सम्मान योग्य हुनुहुन्छ। र यस्तो खालको एउटा एकता भएको, केही गरौँ भन्ने हुटहुटी भएको, 10 to 4 लाई मात्रै, 10 to 5 लाई मात्रै आफ्नो कर्तव्य नसम्झिकन आवश्यकता परेको बखत जुनसुकै बेला रात साँझ बिदा र अफिस लाग्ने दिन नभनी काम गर्ने यस्तो लोभलाग्दो स्टाफ हुनुहुन्छ तपाईँहरू। र यसप्रति म पुनः हर्ष व्यक्त गर्दै फेरि पनि यहाँहरूलाई बधाई ज्ञापन गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै यो सम्मान कार्यक्रम यहीँ समापन हुन्छ। धन्यवाद, नमस्कार।